वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चर्चित जेनजी युवा पत्रकार हुनुहुन्छ दिवस भण्डारीजी। स्वागत छ हजुरलाई।
हजुर हजुर, धन्यवाद हजुर।
तपाईँसँग आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा कुराकानी गर्न जाँदैछौँ हामी। स्वर्णिम वाग्लेलाई हटाउन अन्तिम तयारीमा छन् बालेन शाह, प्रधानमन्त्री बालेन शाह। रवि र बालेनको भेटघाटमा नि स्वर्णिमलाई हटाउन पर्ने प्रस्ताव बालेन शाहले राखे, प्रधानमन्त्रीले राखे। सबैभन्दा बढी कोही असन्तुष्ट कसैसँग छ भने बालेन शाह अर्थमन्त्री स्वर्णिम वाग्लेसँग छ भनेर समाचारहरू आइरहेछन्। के साँच्चै हटाउन खोजेका हुन् बालेन शाहले स्वर्णिम वाग्लेलाई? अर्थमन्त्री के साँच्चीकै असफल भएका हुन्? विश्वविख्यात प्रख्यात स्वर्णिम युगमा नेपाललाई लाने भनेर व्याख्या गरिन्थ्यो हिजोका दिनमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई। साँच्चै 100 दिनमा असफल भएका हुन्? के लाग्छ तपाईँलाई?
अब तपाईँले महत्त्वपूर्ण सवाल उठाउनुभयो, अहिलेको जल्दो बल्दो विषय पनि हो यो र सबैभन्दा इम्पोर्टेन्ट प्रश्न पनि हो भन्ने मलाई लाग्छ। मुख्य कुरा के हो भने कुनै पनि शासकीय शासन सत्तामा पुगेको, जिम्मेवार पदमा पुगेको, त्यसमाथि पनि फाइनेन्स मिनिस्ट्री भनेको त अब सम्भवतः प्राइम मिनिस्टर पछाडि नेपालको इकोनोमिक ग्रोथ कसरी गर्ने भन्ने विषयमा फाइनान्स मिनिस्ट्रीको जस्तो ठुलो भूमिका र फाइनेन्स मिनिस्टरको जति ठुलो भूमिका सम्भवतः कुनै पनि मन्त्रालयको हुँदैन। भरे गृह मन्त्रालयलाई त्योभन्दा माथिल्लो श्रेणीमा राख्ने गरिन्छ। तर अहिले वरीयता क्रमको हिसाबले हेर्ने हो भने पनि स्वर्णिम वाग्ले प्रधानमन्त्री पछिको वरीयतामा हुनुहुन्छ। तर अर्थमन्त्री स्वर्णिम वाग्लेका सवाललाई लिएर विभिन्न प्रश्नहरू नेपाली जनताको मनमा नभएका होइनन्। उहाँको नेसनालिटीप्रतिको प्रेमको विषय र उहाँको विगत
ए उहाँलाई देशको पनि माया छैन? तपाईँले के गम्भीर शङ्का आशंका उत्पन्न गराउनु भयो।
देशको विगत म आउँदैछु म यसको डिप एनालिसिस आज मैले गर्नेवाला छु। हेर्नुहोस्, कुरा के हो भने उहाँको विगत जसरी धुमिल छ,
तपाईँले सम्झिनुहोस् है फेरि उहाँ चाहिँ
मलाई थाहा छ डाक्टर आरजु राणाले उहाँलाई राष्ट्रिय योजनाको उपाध्यक्ष बनाएको।
तर अर्थविज्ञका रूपमा विश्वविख्यात, केही देशका त अर्थतन्त्र टाट पल्टिँदा उहाँले उठाउनु भएको भनेर समाचारहरू आइरहे।
अहिले यो छोड, संसार सबै पढे लेखेका, सुन्नुहोस्, संसार सबै पढे लेखेका मान्छेहरूले मात्रै बनाएका छैनन्।
रासोपाले त्यही हिसाबले व्याख्या गरिरहेछ।
संसार भिजुअल गर्न सक्ने मान्छेहरूले बनाएका छन्। संसार सपना देख्ने मान्छेहरूले बनाएका छन्। पत्रकार महोदय, पढे लेखेका मान्छेहरूले के गर्ने हो? पढे लेखेका मान्छेहरू अफिसमा बसेर सजेसन दिने हो, सुझाव दिने हो, यसो गर्न सकिन्छ भनेर सजेस्ट गर्ने हो।
ए आजको दिनमा स्वर्णिम वाग्ले सफल अर्थमन्त्री होइनन्
र अफिसमा बसेर उहाँ जस्तो वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो अथवा एडिबीमा काम गर्नुभयो, कहाँ गर्नुभयो, एसेक्ट्रा, त्यो कुरा छोडिदिनुहोस्।
हो।
तर
नेपालमा योजना आयोगमा बसेर काम गर्नुभयो विगतमा,
योजना आयोगमा बसेर काम गर्नुभयो, ती सबै ठाउँमा उहाँ कर्मचारी भएर काम गरिरहँदा एउटा जब को रूपमा काम गरिरहँदा उहाँ सफल हुनुहुन्थ्यो होला। तर उहाँ निर्णायक ठाउँमा बसेर देश कस्तो बनाउने, नेपालको इकोनोमिक ग्रोथ कस्तो गर्ने भन्ने कुरामा उहाँ टोटल्ली फेलियर हुने बाटोतर्फ हुनुहुन्छ र उहाँ अब यहाँबाट माथि उठेर एउटा सफल अर्थमन्त्रीको परिचय स्थापित गर्न गाह्रो छ। फेरि उहाँको पृष्ठभूमि हेर्नुहोस् है, आरजु राणाले उहाँलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको। आरजु राणा आरजु होइन नि, तपाईँको आरजु राणा, तपाईँलाई एउटा कुरा क्लियर कट, तपाईँलाई एउटा क्लियर कट के भनिदियो भने बुढा नीलकण्ठबाट जसलाई लालमोहर लगाएर विभिन्न महत्त्वपूर्ण पदमा हिजो पदासीन गराइयो, ती पदासीन गराएका पात्रहरू के फ्रीमा पदासीन हुन्थे कि पहिला नै करोडौँ रुपियाँ बुझाएर हुन्थे?
त्यो त उहाँको विज्ञताका कारणले बनाएको। उहाँलाई बनाउँदाखेरि कङ्ग्रेसको पनि क्रेज बढ्ने भयो, सफल हुने भयो भनेर होला नि।
कम्तीमा पनि सुन्नु
स्वर्णिम वाग्लेले त भनेछन् कि अरूलाई गर्दा भ्रष्टाचार गरे, उनले त आरजु लगायत शेरबहादुर देउवालाई भ्रष्टको ट्याग, यिनीहरूले देश लुटे भनेर सार्वजनिक हिसाबमै एउटा तल्लो स्तरको गाली गर्थे।
सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई क्लियरिफाई गराउँछु नि, म क्लियरिफाई गराउँछु नि।
तर उनलाई गराउँदा चाहिँ भ्रष्टाचार गरेनन् अरे, उनले एक रुपियाँ पनि दिएनन् अरे।
त्यो त मैले नै पैसा बुझाएर भएको भनेर त कसैले पनि भन्दैन।
किन माया गरे त्यति धेरै?
म चोर हुँ।
आरजुले किन गरिन् त्यति धेरै स्वर्णिम वाग्लेलाई माया?
संसारको सबैभन्दा ठुलो चोरले पनि, संसारको सबैभन्दा ठुलो चोरले पनि चाहे त्यो बेलायतको महारानी भिक्टोरियाको माथिको सिरपेच छ नि, सिरपेचमा लगाउने हिरालाई कोहिनुर भन्छ मित्र, त्यो कोहिनुर नै चोरेर हिँड्ने मान्छेले पनि म चोर हुँ भनेर भन्दैन।
ए स्वर्णिम वाग्लेले पनि त्यति बेला पैसा बुझाएर गए, नियुक्ति खाए हो।
त्यो कारणले गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने स्वर्णिम वाग्लेले मैले आरजु राणालाई यति करोड बुझाएर म राष्ट्रिय योजनाको उपाध्यक्ष भएको हुँ अथवा योजनाको उपाध्यक्ष बनिसके पछाडि मैले बुढा नीलकण्ठ दरबारमा यति लगेर पैसा बुझाएको भनेर उनले भन्नेवाला छैन।
तर बुझाउन बुझाएका हुन्।
तर क्लियर कट रूपमा के हो भने आर्जु राणा भनेको कि उधारो काम गर्ने कि हाताहाती काम गर्ने, तर उहाँ निःशुल्क काम नगर्ने।
तपाईँको आरोप है यो।
यो मैले भनेको होइन, कङ्ग्रेस वृत्तमा तपाईँले बुझ्नुहुन्छ भने सबै भन्छन्। हिजोसम्म त भन्न डराउँथे, तर आज देउवा दम्पति नै हङकङतिर भागेर गइसके पछाडि सबैले भन्छन्, मुखर भएर भन्छन्, निर्धक्क भएर भन्छन्, ढुक्क भएर भन्छन्। त्यो कारणले गर्दा अब दोस्रो उहाँको पृष्ठभूमिको बारेमा कुरा गरौँ। एउटा भ्रष्टाचारको जगबाट आएको, यो जगजगीबाट
सुशासनका लागि आएको मान्छेलाई तपाईँ भ्रष्टाचारी भन्नुहुन्छ फेरि।
आएको पात्र डाक्टर स्वर्णिम वाग्ले। र सेकेन्ड कुरा के हो भने
ए भ्रष्टाचारको जगबाट आए स्वर्णिम वाग्ले, जनताले अहिले बुझिराखेनन् कि सुशासन ल्याउनलाई भनिरहेछन् स्वर्णिम वाग्ले।
अब अनि सुशासन चाहिँ बुढा नीलकण्ठ दरबारबाट आउँथ्यो, आर्जु राणाको निवासबाट सुशासनको पाठ पढाइन्थ्यो। मजाक गर्दै हुनुहुन्छ तपाईँ हामीसँग? क्या त एउटा सुशासनको पाठ पढाइएको भएर बुढा नीलकण्ठ दरबार डढेको हो? क्या देउवा दम्पति कुटाइ खाएर भाग्नुपर्ने स्थिति आएको हो?
त्यसमा रवि लामिछानेले मान्छे चिन्न सकेनन्।
होइन, त्यो कन्टेस्टमा के थियो भने जसरी म्यानिपुलेसन गरिदिएको थियो नि, त्यस पछाडि उनको ब्रान्ड एम्बेसडर त को बन्यो भने गगन थापा बने, स्वर्णिम वाग्लेको।
हो।
देउवा किताबाट, यो देउवा किताबमा बसिरहँदा मैले फ्री एन्ड फेयर खालको मेरो फेस मैले नेपाली सोसाइटीलाई देखाउन सक्दिनँ, एउटा म नेसनल हाइटको एउटा फेस बन्न सक्दिनँ, किनकि जुन कालो दाग लागेको त्यो दागमा लटपटिरहँदा म के कारण हो, म त ठुलै मान्छे हो, म त हिजो म यसरी काम गरेको वर्ल्ड ब्याङ्कमा भन्ने यो पाठ कसैले सुन्नेवाला छैन भनिसके पछाडि उनी गगन खेमातिर गए। म तपाईँलाई एक एक हेर्नुहोस् है, आज यो केवल भावावेशमा आएर भनेको, स्वर्णिम वाग्लेलाई बदखाइ गर्न भनेको कुरा होइन, यो त तथ्यगत रूपमा हिजो गरेका उनका कुकृति र कुकर्महरूका बारेमा हामीले बोल्दैछौँ। र गगन थापातिर गइसके पछाडि के गर्यो भने उनलाई नेपाली कङ्ग्रेसमा गगन थापा टिमले के गर्यो भने वासिङ मेसिनमा डिटर्जेन्ट पाउडर लगाएर धुने काम गर्यो, उनको मार्केटिङ गर्ने काम गर्यो गगन थापाको टिमले गर्यो।
ए पहिला धुनी काम चाहिँ गगन थापाको टिमले गर्यो।
त्यो गरिसके पछाडि उनी नेपाली सोसाइटीमा के भयो भने एकदम ठुलो यिनी विद्वत हासिल गरेका मान्छे हुन् र आधा आधी अङ्ग्रेजी मिसाएर पनि बोल्छन् र आधा आधी नेपाली पनि बोल्छन् र नेपालीमा पनि शब्दावली राम्रो छनौट गर्न सक्ने क्यापासिटी छ र उनीको ट्युनिङ राम्रो छ। स्टेसन पज भन्छ क्या हाम्रो पत्रकारिताको भाषामा, होइन है? अनि रेडियोमा काम गर्नेहरूको डिबी पुग्यो कि पुगेन भन्ने हुन्छ, होइन?
हो,
साउन्डको त्यो डिबी त्यो लेभल पुग्यो कि पुगेन भन्ने हुन्छ।
लेभल
त्यो सबै कुरा म्यानिपुलेट गरेर बोल्न सक्ने र सोसाइटीमा कस्ता खालका कन्टेन्टहरू बिक्छ भन्ने कुरा चाहिँ सम्भवतः धेरै युट्युबमा काम गर्ने साथीहरू हुनुहुन्छ कन्टेन्टमा खेल्ने, उहाँहरूलाई भन्दा अधिक चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई थाहा छ।
शब्द चयन। ए स्वर्णिम वाग्ले युट्युब चलायो भने अझै राम्रोसँग चल्छ।
होइन, त्योसम्म कुरा नगरौँ, अहिले हामी विशेष कन्टेन्टमा जाउँ। त्यो भइसके पछाडि चाहिँ के भयो भने जसरी मैले ब्रान्डिङ गर्ने काम गर्यो डाक्टर स्वर्णिम वाग्लेलाई गगन थापाको टिमले, त्यस्ता थुप्रै कार्यक्रमहरूमा हामी छौँ। जस्तो नेपालमा टेक्सटाइल म्यानुफ्याक्चरको विषयमा डिबेट चलाउने भनेर, होइन, इन्डस्ट्रियल रेभोल्युसन कसरी गर्न सकिन्छ भनेर यिनीहरूले कार्यक्रम ब्याङ्क्वेटमा गगन थापा र त्यति बेला डाक्टर स्वर्णिम वाग्ले बसेर गरेको डिबेटमा म पनि रिपोर्टिङ गर्न गएको थिएँ एउटा सञ्चारकर्मीको नाताले। त्यस्ता थुप्रै म्यानिपुलेसनका कामहरू गरियो। नेपाली सोसाइटीलाई भनियो कि यो चाहिँ धुरन्धर मान्छे कोही छैन, नलेजफुल मान्छे कोही छैन, यो ग्रेटफुल मान्छे हो र मोर एन्ड मोर एक्सपिरियन्स हासिल गरेको मान्छे हो, यसले त नेपाललाई ठुलो तरक्कीको बाटोतर्फ लैजान सक्छ भन्ने खालको एउटा भ्रम छर्ने प्रयास गरियो। र त्यो भ्रमलाई ग्रिप गर्ने कसले खोज्यो भने त्यो स्वाभाविक त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तत्कालीन परिस्थितिमा एउटा मिडिया फेस पर्सनालिटी भएको व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएको पनि थियो, किनकि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय आकर्षणको केन्द्रबिन्दु कसरी बनाउने भन्ने अभियानमा रवि लामिछाने हुनुहुन्थ्यो। सम्भवतः यी सबै कुराबाट जानकार सम्भवतः रवि लामिछाने पनि हुनुहुन्थेन। उहाँलाई लाग्यो होला, हामीलाई जस्तै त्यति बेला लाग्यो होला, हामीलाई पनि लाग्यो डाक्टर स्वर्णिम वाग्ले राम्रै अर्थशास्त्री रहेछन्, विश्वविख्यात अर्थशास्त्री रहेछन्, यस्तो वर्ल्ड ब्याङ्कमा पनि काम गरेको, श्रीलङ्कालाई समेत सजेसन दिएको,
श्रीलङ्काको अर्थतन्त्र टाट पल्टिन लागेको अर्थतन्त्र उठाएको भन्ने हिसाबले आयो,
होइन, टाट पल्टिने त्यो होइन, उहाँ त टाट पल्टिनेभन्दा अगाडि उहाँले सजेस्ट गरेको, उहाँले सजेस्ट गरिसके पछाडि टाट पल्टेको।
टाट पल्टियो। तर त्यो कुरा जनतालाई आएन नि त यहाँ कुरा हो।
राजापाक्सेहरूको शासन जति बेला भाग्यो त्यहाँ, होइन, राजापाक्सेहरूको शासन ढल्नुभन्दा अगाडि त्यो अर्थतन्त्र इकोनोमिक क्राइसिसकै कारणले गर्दाखेरिमा त्यहाँ ढलेको हो, होइन? त्यो ढल्नुभन्दा अगाडि स्वर्णिम वाग्ले गएर सजेस्ट गर्नुभयो।
उहाँको सजेसन दिनुभएको।
त्यस पछाडि त्यहाँ म्यासिभ इकोनोमिक क्राइसिस भयो, मुलुक स्टेट फेलियर नै भयो। त्यस पछाडि त्यहाँ विद्रोह पनि
ए तपाईँले गम्भीर एउटा प्रश्न उब्जाउनु भयो यहाँनिर।
भयो र
जसरी श्रीलङ्कामा उहाँले सजेसन देशी क्राइसिस भयो, अर्थतन्त्र टाट पल्टियो, देशै ब्ल्याकलिस्टेड हुने परिस्थिति सिर्जना भयो, नेपाल त्यही स्थितिमा आउन खोजिरहेछ।
हो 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 म आउँदैछु मित्र, आउँदैछु म आउँदैछु मित्र, त्यहाँ पनि आउँदैछु।
अब उनी अर्थमन्त्री छन् आज,
अहिले ठ्याक्कै त्यो सिम्टम्स, त्यो सिनारियो कहाँ देखिन्छ भन्दा अहिले नेपालको इकोनोमी देखिन्छ। उहाँ अर्थमन्त्री भइसके पछाडि के के परिदृश्यहरू भयो त? यो आरोपको लागि आरोप होइन। डाक्टर स्वर्णिम वाग्ले आरोप लगाएर हामी दशकौँसँग पत्रकारिता गरेकाहरू, देश र जनताको पक्षमा बोलेकाहरू, कुनै एउटा पात्रको विषयमा हामी टिका टिप्पणी गरेर त्यसलाई बदखै गर्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो कुनै पर्सनल इन्ट्रेस्ट छैन, हामीलाई कुनै पर्सनल बेनिफिट छैन। तर भन्न के पर्छ भने मुलुकको इन्ट्रेस्ट के हो, देश कुन बाटोतर्फ जाँदैछ भन्ने कुरा चाहिँ हामीले आम जनतालाई जानकार गराउनुपर्छ, जुन कुरा हामी आज गराउँदैछौँ।
के के कारणले असफल भयो भन्नु पोइन्ट आउट।
अब जसरी स्वर्णिम वाग्ले अर्थमन्त्री भइसके पछाडि सेयर मार्केट फल डाउनतिर गयो। अहिले पहिला बुल लगाउँदै साँडे मासतिर चढिरहेको देखिन्थ्यो भने अहिले रातो मुख लगाउँदै साँडे कता झरिरहेको छ भन्दा ओह्रालो बाटो धितोपत्र बोर्डमा गएर तपाईँ आन्दोलनको चाहिँ देख्नु भएको झन्डै 7 खर्ब रुपियाँ।
लगानीकर्ताहरू कार्यालयतिर गएर आन्दोलन गर्न लागिसक्यो सेयर हो। अब कुन दिन तिनीहरू पनि आत्म
अब यो तरिकाबाट अहिले अगाडि बढिरहेको देखिन्छ। धितोपत्र बोर्डमा कसलाई नियुक्त गर्यो धितोपत्र बोर्डको प्रमुखमा, र अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुखमा कसलाई नियुक्त गरियो? यी सबै परिदृश्यहरूले के देखाइरहेको छ भने म सञ्चारकर्म गरेको मान्छे धेरै छुचो बोल्न चाहिँ मलाई नलगाउनुहोस् कृपया, मेरो आग्रह पनि छ। तर स्वर्णिम वाग्लेबाट पार लाग्नेवाला छैन भन्ने कुरा हामीले अलि अगाडि नै बुझेका थियौँ। तर प्रधानमन्त्रीले पछिल्लो समय बुझ्नुभयो। प्रधानमन्त्रीले बुझिसके पछाडि र प्रधानमन्त्रीको सचिवालय अहिले के गरिरहेको छ भने सिंहदरबारभित्र कतै भ्रष्टाचारका गन्धहरू त आइरहेको छैन भनेर सचिवालय अहिले पिएमओ सचिवालय सक्रिय छ। हरेक मन्त्रीहरू अहिले घुस खान डराइरहेका छन्। तर निष्फिक्री रूपमा रवि लामिछानेको ताकत देखाएर कसैले व्यवसायीहरूसँग असुली गरिरहेको छ भने त्यो अर्थ मन्त्रालयले गरिरहेको छ र त्यो पात्र डाक्टर स्वर्णिम वाग्ले हो। मलाई माफ गर्नु होला, म भन्न बाध्य छु, किनकि
ए सिंहदरबारभित्र आज यदि कसैले भ्रष्टाचार गरिरहेछ भने त्यो स्वर्णिम वाग्लेले गरिरहेछन्।
बीवाईडी हो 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 निश्चय पनि, किनभने बीवाईडी प्रकरणदेखि लिएर बजेट निर्माणदेखि लिएर आफ्नो निर्वाचन क्षेत्रमा जसरी बजेट हालियो।
स्वर्णिम वाग्ले जस्तो स्वर्णिम वाग्ले जस्तो विद्वान मान्छेलाई भ्रष्टाचार गर्नुपर्छ? तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ फेरि।
अब एउटा कुरा के नभन्नुहोस् भने यो धनका अगाडि महादेव शिवको पनि तेस्रो नेत्र खुल्छ भनेर भनिन्थ्यो। त्यसमा को हुन् स्वर्णिम वाग्ले? र के स्वर्णिम वाग्ले बिल गेट्स हुन्, के मार्क जुकरबर्ग हुन्, कि विनोद चौधरी हुन्?
विदेशमा अरबौँ पैसा कमाउन सक्थ्यो उनको विद्वता बेचेर, नेपालमा आएर गरिब देशमा अर्थतन्त्र बचाउनका लागि देश सम्झेर फर्केका होइनन् स्वर्णिम वाग्ले।
यी कुरा नगर्नुहोस्। होइन होइन होइन, अर्बौँ रुपियाँ कमाउन सक्थेनन् उनी, करोडौँ रुपियाँ कमाउन सक्थे।
हो, भ्रष्टाचार बिना नेपाललाई सेवा गर्छु भनेर आएका हुन्।
तर नेपालमा भ्रष्टाचार गरेर उनी अर्बौँ कमाउने यात्रातर्फ उनी उन्मुख भइरहेका छन्
1 करोड कमाउन छोडेर अरब कमाउन नेपाल आएका हुन्।
नेपालमा। र अर्को कुरा मैले उनको नेसनालिटीप्रति पनि मैले प्रश्न उठाएको थिएँ, उनको राष्ट्रियता कतिको बलियो छ त भन्ने विषयमा पनि म तपाईँलाई भन्न खोजिरहेको छु।
विदेशको अवसर छोडेर नेपालमा आएर देश बनाइरहन्,
सुन्नुहोस् सुन्नु, कृपया मलाई क्लियरिफाई गर्नु दिनुहोस् न। श्रीमती भियतनामी,
त्यो त व्यक्तिगत पर्सनल कुरा हो नि।
सुन्नु पर्छ कुरा छोडिदिनुहोस् न। श्रीमती भियतनामी बच्चा बच्ची देशमा छन् छैन? छन्।
तपाईँले नि बिहा भएको छैन, भोलि विदेशी केटीसँग बिहा हेर्नुभयो भने अनि तपाईँको राष्ट्रियतामा प्रश्न छुट्याउने उठाउने।
तपाईँले मलाई तर्क दिन सक्नुहुन्छ, मलाई तर्क दिन सक्नुहुन्छ। र भोलि स्वर्णिम वाग्ले यदि नेपाली सोसाइटीमा स्वर्णिम वाग्ले भन्ने पात्र अलिकता बदनाम हुने बित्तिकै स्वर्णिम वाग्लेले आफ्नो जुन प्रोपोगान्डा जसरी देखाइरहेका छन् त्यो प्रोपोगान्डा असफल हुने बित्तिकै उनी के गर्ने हो त भन्दा लगेज बोकेर कुन इमिरेट्सको जहाज चढेर उनी जहाँ पहिले काम गर्थे, जहाँ उनी पहिले बस्थे त्यही नै जाने हुन्। त्यो कारणले गर्दा यो देशलाई माया त्यो मात्रै व्यक्तिले गर्न सक्छ जुन व्यक्तिको परिवार यही छ, सन्तान यही छ, यही देशमा सन्तानको भविष्य देखिरहेको छ भने त्यो व्यक्तिले मात्र यो देशलाई माया गर्न सक्छ।
लामिछानेबाट देश बन्छ भन्दैन ल भन्नु
सुन्नुहोस् है, रवि लामिछानेबाट देश बन्छ, रवि लामिछानेबाट देश बन्छ, किन जनताले विश्वास गरेको छ नि त। तपाईँ हामीले बन्छ बन्दैन एउटा त कुरा भनौँला, तर्क गरौँला, तर्क वितर्क गरौँला।
है। जनताले विश्वास त ओली प्रचण्डलाई पनि गरेको थियो नि, देश बन्यो त।
तर स्वर्णिम वाग्लेबाट बन्नेवाला छैन।
तपाईँले जनताले विश्वास गरेछन् भन्नुभयो, जनताले विश्वास त प्रचण्ड ओलीलाई पनि गरेको थियो, देश बन्यो त बनेन नि, झन्डै दुई तिहाई दिएको कि होइन,
त सुन्नु न, त्यो परिस्थितिमा यदि रवि लामिछाने फेलियर भए, रवि लामिछाने भोलि शासन सत्ताको बागडोर हाँके र काम गर्न असफल गर्न सकेनन् भने जुन सजाय शेरबहादुर प्रचण्ड ओलीलाई नेपाली समाजले दियो त्यो सजाय भोलि रवि लामिछानेलाई पनि दिन्छ नि।
असफल भए।
त्यसमा तपाईँले हामीले हतार गरेर हुन्छ र?
केही दिन अगाडि मात्रै रवि लामिछाने र बालेन शाहको भेटघाट भयो
त्यसमा हतार गर्नुपर्ने कारण नै छैन मित्र। तपाईँले कम्पेरिटिभली भन्नुभएको थियो नि, रविका छोराछोरी र स्वर्णिम वाग्लेका छोराछोरीमा तपाईँले किन विभेद देख्नुभयो भन्नुभएको थियो नि।
हो।
रवि लामिछानेका छोराछोरी त्यो चाहिँ जुन खालको चाहिँ छोराछोरी आफैमा छोराछोरी नै हो, सन्तान नै हो, तर परिवार के हो भन्दा डिभोर्स भएको परिवार हो। त्यसलाई अदालती प्रक्रियाबाट छिनोफानो गराएको छ हो, जुडिसरी प्रोसेसबाट त्यसको चाहिँ फाइनलाइज भएको छ कि आमाले के गर्ने, बाउले के गर्ने। तर स्वर्णिम वाग्लेको हकमा त आज पनि श्रीमती भियतनामी नै हो र छोराछोरी नेपालमा छैनन् र नेपालमा बस्ने पनि होइनन्। के भने एउटा नेपाललाई त के गरेको छ भने कमाउने अड्डा जस्तो बनाएको छ, लुट्ने बर्मलुट गर्ने अड्डा जस्तो बनाइएको छ। के गर्यो? छदम बसी अवतार देखाएर म के कान हुँ, त्यो खालको
रवि लामिछाने र बालेन शाहको जुन भेटघाट भयो रवि लामिछानेको घरमा झन्डै 4 घन्टा, 4 घन्टासम्म सभापति र प्रधानमन्त्री बीच के चाहिँ भयो होला?
डिस्कसन मुख्य रूपमा बालेन र
कतिपयले आशंका गरिरहेछन् स्वर्णिम वाग्ले लगायतका मान्छेहरूको राजीनामादेखि लिएर मन्त्रीका पर्फर्मेन्सप्रति बालेन शाहको असन्तुष्टि, स्वयं प्रधानमन्त्रीकै कतिपय गतिविधिप्रति पनि असन्तुष्टि भन्ने कुराहरू बाहिरिरहेछन्।
होइन, म क्लियरिफाई गर्छु।
के हो यो खास कुरो?
झन् चाहिँ चाहन्छु 10वटा बुदामा चाहिँ छलफल भएको छ भनेर भनिन्छ, तर बाहिर आएको कुरा के भने एक्सपोज भएको बाहिर आएको कुरा के भने 6वटा बुदा हो।
100 दिन
6वटा बुदामा विशेष गरी अर्थमन्त्रीको सवाललाई लिएर प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ। अब यो उहाँलाई डाक्टर स्वर्णिम वाग्ले नै अर्थ मन्त्रालयको जिम्मेवारी दिइरह्यो भने सरकारप्रति धेरै प्रश्नहरू उठ्छन्, मुलुकको इकोनोमिक क्राइसिस झन् झाँगिएर जान्छ र मुलुक पूर्णतया इकोनोमिकली फेलियर स्टेटतर्फ जान्छ। त्यो कारणले गर्दा स्वर्णिम वाग्लेलाई हटाउनु आजको अपरिहार्य आवश्यकता हो भन्ने कुरा चाहिँ उहाँले ब्रिफिङ गर्नुभयो सभापतिलाई। र के भन्नुभयो भने पार्टी सञ्चालन तपाईँले गर्ने हो, सरकार सञ्चालन मैले गर्ने हो। त्यो कारणले गर्दा स्वर्णिम वाग्लेलाई तपाईँले मैले हटाउँदै गर्दा पनि, मैले बर्खास्त गर्दै गर्दा पनि तपाईँलाई अब्जेक्सन गर्न चाहिँ पाउनुहुन्न है। उहाँले क्लियर कट भनेको कुरा त्यही नै हो। र सम्भवतः अबको एक महिनाको पिरियडमा डाक्टर स्वर्णिम वाग्लेले कुनै पोजिटिभ रिजल्ट दिन सक्नु भएन र यही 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 यो डर्राबाट, यो हिजो आर्जु राणाको नियुक्ति खाएको डर्राबाट त उहाँ अगाडि बढ्नुभयो भने उहाँ आज आर्जु राणाले बनाएको अर्थमन्त्री होइनन् नि, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको क्रेज, देशभर बालेनप्रति गरेको जनताको विश्वासको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको चुनाव चिन्ह घन्टी चुनाव चिन्हबाट उठेर निर्वाचित भएर आएको अर्थमन्त्री हो। उहाँले एउटा कुरा के बिर्सिनुहुन्न भने म आर्जु राणाले नियुक्त गरेको अर्थमन्त्री हो जस्तो गरेर काम गर्नु चाहिँ हुँदैन। त्यो खालको रवैयाको परिपाटीको चाहिँ काम गर्नुभयो र त्यही खालको भ्रष्टाचारको लिप्तमा उहाँ फस्नुभयो भने मुलुक दुर्घटनातिर जान्छ र त्यो दुर्घटनातिर जानभन्दा अगाडि नै जसरी प्रधानमन्त्री ध्यान आकर्षण जगाउनु भएको छ, प्रधानमन्त्रीको ध्यान पुगेको छ, त्यो कुरा चाहिँ एउटा पोजिटिभली भाइब्सको रूपमा चाहिँ लिन सकिन्छ पत्रकार मित्र। किनभने अबको एक महिनाभित्र पनि उहाँले पर्फर्मेन्स देखाउन सक्नु भएन भने हामीले हिजोसम्म मानेकै थियौँ नि, वर्ल्ड ब्याङ्कमा काम गरेको बडा राम्रो अर्थशास्त्री हो, अर्थ राजनीतिज्ञ पनि हो भनेर हामीले मानेकै हो।
तर यहाँ अर्थमन्त्रीलाई मात्रै पर्फर्मेन्स भएन भनिरहँदा प्रधानमन्त्रीका पर्फर्मेन्स होइन, प्रधानमन्त्रीको पर्फर्मेन्समा नि त प्रश्न छ नि त।
तर पर्फर्मेन्स नदेखाइसके पछाडि म मेसी हो भनेर भएन क्या मित्र, गोल हान्नु पर्यो नि।
सुकुम्बासी बस्तीमा, होल्डिङ सेन्टरमा एउटा खोलाबाट उद्धार गरेर अर्को खोलामा, अर्को पोखरीमा, अर्को नदीमा लगेर राखे भन्ने प्रश्न छ। के हो यो खास?
अब
प्रधानमन्त्रीकै माथि प्रश्न छ। अब पहिला मेयर हुँदासम्म केन्द्रीय सरकारका कारणले मान्छे मरे, अब केन्द्रीय सरकारको सिंहदरबारमा बस्दै गर्दा होइन मेयरका कारणले, स्थानीय सरकारका कारणले भनेर दोष लगाइरहेछन्।
संसारमा यसको
यो के हो भनिरहेछन्।
पनि म क्ल्यारिफिकेसन दिन्छु, यसको पनि सही सही एन्सर दिन्छु म तपाईँलाई।
फेरि पत्रकार हुँदा नेतालाई गाली, नेता हुँदा पत्रकारलाई गाली, यो के हो खास?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो के हो भने मुख्य रूपमा संसारभरि नै यसरी नयाँ राजनीतिक शक्ति जसरी उदाएर आउँछ, जनताको अपार समर्थन पाएर, त्यो राजनीतिक नेतृत्वलाई एउटा जिम्मेवारी के हुन्छ भने देश जुनसुकै हालतमा पनि बनाउनुपर्छ, विकास र समृद्धिको यात्रातर्फ अगाडि बढ्नुपर्छ। त्यो मूलभूत जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्ने दुईवटा वे हुन्छ। एउटा वे हो कन्स्ट्रक्टिभ वे, अर्को वे हो डिस्ट्रक्टिभ वे। कन्स्ट्रक्टिभ वेमा के भनिन्छ भने सुकुम्बासी बस्ती स्थानान्तरण गर्नु छ भने अन्य ठाउँमा सुकुम्बासी बस्ती बनाएर जोखिमपूर्ण भएको ठाउँबाट अथवा खाली गर्नुपर्ने ठाउँबाट के गरिन्छ भने स्थानान्तरण गरिन्छ। त त्यसको लागि के गर्छ, के लाग्छ भन्दा समय लाग्छ। कहिले पनि कन्स्ट्रक्टिभ वेबाट अगाडि बढ्यो भने त्यसले लामो समय त्यसले अकुपाई गर्छ। तर डिस्ट्रक्टिभ वे के हो भने सुकुम्बासी हटाउनु छ, हटाइहाले, निश्चित समय तिनीहरूलाई होल्डिङ सेन्टरमा राख्ने, भरे पानी पऱ्यो, दुई चारवटा अप्ठ्यारा परिस्थितिहरू निम्ति, तर अब तिनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ एउटा फास्ट ट्र्याकमा काम गर्ने। र तर सुरुमा के गर्ने भने अगाडि देखेका कसिङ्गरहरू, अगाडि के के हटाउनु पर्ने छ, के के बाधा व्यवधानहरू छन्, त्यो सबैलाई सफा गर्ने, त्यो हुन्छ डिस्ट्रक्टिभ वे। अहिले सरकार कसरी अगाडि बढिरहेको छ, सरकारलाई ढिलो काम गर्ने छुट छैन, प्रधानमन्त्री बालेन शाहलाई पनि। अहिले सरकार डिस्ट्रक्टिभ वेमा अगाडि बढ्नुपर्नेछ कि पहिला सफा गर, पहिला क्लिन चट बनाऊ, त्यसपछि कहाँ के मेकिङ गर्नुपर्ने हो, के बनाउनु पर्ने, के बिल्ड गर्नुपर्ने, के रिस्ट्रक्चरिङ गर्नुपर्ने हो। प्रधानमन्त्री आफै पनि इन्जिनियर हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ सरकार त्यो वेबाट अगाडि बढिरहेको छ। तपाईँहरू निश्चिन्त भए हुन्छ। केही पीडाहरू भए त्यसमा हामीलाई पनि दुःख छ।
तपाईँले पनि त रिपोर्टिङ गर्नुभयो होला नि एउटा खोलाबाट अर्को खोलामा।
हो हो।
के हो यो चाहिँ? फेरि आफै इन्जिनियर बालेन शाह अनि बस्ती सार्दा एउटा खोलाबाट अर्को खोला झन् बढी डुब्ने ठाउँ के गरे हो तँ?
अब प्रधानमन्त्रीले निर्देशन दिने हो नि, प्रधानमन्त्रीले दिएको निर्देशनमा कसले इन्जिनियर, अब प्रधानमन्त्री इन्जिनियरिङ भए पनि त्यो बस्ती बनाउन जाने मान्छे त त्यहाँ पाल टाँग्न जाने मान्छे त इन्जिनियर त होइन। त्यो मान्छेले कस्तो ठाउँ लगेर पाल टाँग्यो भन्ने कुरा पनि त प्रमुख होला नि। तर भरे त्यसको इनिसिएन्ट कहाँ जान्छ भन्दा प्रधानमन्त्रीको उसमा जान्छ।
प्रधानमन्त्री आजको दिनसम्म चाहिँ सफल छन् तपाईँले भन्न खोजे अनुसार?
प्रधानमन्त्रीलाई नै त्यसको नैतिक प्रश्न गरिन्छ, त्यो पनि यथार्थ हो।
प्रधानमन्त्री आजको दिनसम्म सफल छन्?
पत्रकारहरूले खोला नालाबाट म आउँछु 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 मित्र, प्रधानमन्त्रीले खोला नालाबाट लगेर खोला नाला किनारमा किन राख्यो भन्ने प्रश्न चाहिँ तपाईँ हाम्रो जायज छ, जनताको पनि जायज छ, 35 वर्ष देश बनाउन नसकेका नाजायजहरूको पनि जायज छ।
तपाईँले सिधा एन्सर दिनुहोस्, प्रधानमन्त्री आजको दिनमा सफल छन्? आजको दिनसम्म हो। प्रधानमन्त्री सदनमा जान्छन् र हाम्रो सिमाना भारतले मिच्या छ र हामीले पनि भारतको सिमाना मिच्या छौँ कोही कोही ठाउँमा। म पनि प्रधानमन्त्री बसी थाहा पाएँ हामीले कहाँ कहाँ मिच्या रहेछौँ। तपाईँले पनि पत्रकारिता गरिरहनु भएको छ नि, कहाँ कहाँ हामीले मिच्या रहेछौँ
अब मलाई 3 मिनट बोल्न दिनुहुन्छ यो विषयमा?
बोल्नु न।
म अरू पत्रकार जस्तो हामीले कहाँ कसको भारतको सिमाना मिच्याएको छौँ भनेर खोज्दै हिँड्ने मान्छे होइन, रासोपाका कार्यकर्ता जस्तो कहाँ मिच्याएको छौँ भनेर प्रमाण खोज्दै हिँड्ने मान्छे होइन। तर म के बुझ्न सक्छु भने प्रधानमन्त्रीले जुन दिनुभएको स्टेटमेन्ट छ यसको भूराजनीतिक अर्थ कति गहिरो छ, कति डिप छ, यो कुरा म बुझ्न सक्दछु।
त्यो सही हो गलत हो?
यो कुरा बुझ्न सक्नेहरूले यो स्टेटमेन्टलाई ब्लन्डर स्टेटमेन्ट हो भनेर भन्न सक्दैनन्, राष्ट्रघाती स्टेटमेन्ट हो भनेर भन्न सक्दैनन्। यसको अर्थ बुझ्नु पऱ्यो नि गहिराइमा। राजनीति भनेको कहिले पनि सुल्टो बाटो सिधा देखेको वे बाटो हुँदैन, त्यसमाथि जियो पोलिटिक्स भन्ने कुरा त त्यो हुँदै हुँदैन, फरक कुरा हो मित्र जियो पोलिटिक्स भन्ने कुरा।
तपाईँ पनि अलिकति राजसभा निकट पत्रकार हो कि के हो खास?
म कुनै पनि निकट होइन आजसम्म। तपाईँले मेरो सुन्नुहोस्, मैले क्लियरिफाई दिन पाउनु पऱ्यो नि, के हो त प्रधानमन्त्रीले भनेको कुरा मैले एक्सप्लेनेसन गर्न पाउनु परेन।
त्यस्तो राष्ट्रघाती अभिव्यक्तिको बचाउ गर्दै हुनुहुन्छ तपाईँ। भन्नु न, क्लियर गर्नु न, भन्नु नि त, तपाईँलाई दिइरहेछ।
कुरा के हो भने हामीले दुई देशका प्रतिनिधि मण्डलहरू बसेर, भारत र नेपालका प्रतिनिधि मण्डलहरू बसेर भारत र नेपालको सीमाङ्कन के हो, यथार्थ चित्र के हो, कहाँ कहाँ विवाद छ, हामीले कसरी समाधान गर्ने हो, इपिजी प्रतिवेदन बनायो हो। एपिजी प्रतिवेदन आज के गर्न मानिरहेको छैन भने भारतको गभर्मेन्टले बुझ्न मानिरहेको छैन, नेपाल र भारतको सीमा समस्याको समाधान गर्न मानिरहेको छैन, किनकि भारतलाई स्पष्ट थाहा छ भारतले धेरै जग्गा मिचेको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा मिचेको छ, सुस्ता मिचेको छ, सारा ठाउँमा मिचेको छ। तर इपिजी प्रतिवेदन बुझेर त्यसमाथि भएका आधारभूत बुँदाहरूलाई तथ्य र प्रमाणहरूलाई अगाडि राखेर हेर्ने हो भने भारतले धेरै जग्गा जमिन छोड्नुपर्ने हुन्छ। त्यो भारतलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ। त्यही थाहा भएको कारणले गर्दा इपिजी प्रतिवेदन बुझ्न मानिरहेको छैन। प्रधानमन्त्री बालेनले अरू प्रधानमन्त्रीहरू जस्तो रिक्वेस्ट गरेर तोम सडम गरेर लम्पसार परेर र तपाईँहरूले इपिजी प्रतिवेदन बुझिदिनुहोस् भनेको भए भारतले आज हामीलाई गन्नेवाला थियो? थिएन।
तर डिप्लोमेसीमा के हुन्छ भने एक कदम पछाडि हटेर स्टेटमेन्ट दिइरहँदा हामी चार कदम अगाडि बढ्न सक्ने सम्भावना पनि हुन्छ। आज हामीले मनोवैज्ञानिक रूपमा, जियोपोलिटिकली रूपमा भारतलाई कस्तो ट्र्यापमा फसाइदिएका छौँ भने त्यो अभिव्यक्तिले, प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले हामीले भारतको भूभाग पनि मिचेका छौँ भनेर भनिरहँदा संसारको ध्यान आकर्षित भएको छ। BBC, Al Jazeera, Times of न्युयोर्कदेखि लिएर सिएनएनसम्मले हाम्रा न्युजहरू बजाएनन्, प्रधानमन्त्री भनेको स्टेटमेन्ट बजाएनन्। आज भारतको इज्जत कहाँ मिटेको छ? माटोमा मिलेको छ।
भोलि भारतले भन्ला हाम्रो मिचेको भूमि फिर्ता गर।
भारतको इज्जत माटोमा मिलेको छ। दक्षिण एसियाको र विश्वमा राइजिङ अर्डर भएको थर्ड इकोनोमिक पावर,
ए बालेन शाहको कारणले भारतको इज्जत माटोमा मिल्यो
फिफ्थ मिलेको छ। किन, कसरी मिलेको छ म पनि भन्दैछु। त्यो म बताउँछु नि, कृपया तपाईँ धैर्यता राख्नुहोस् न, सुन्ने सामर्थ्य राख्नुहोस् न।
भन्नुहोस्।
कसरी मिलेको छ भने विश्वको थर्ड लार्जेस्ट इकोनोमी, आज 15 लाखभन्दा धेरै आर्मी भएको, अणु बम सम भएको, शस्त्र अस्त्रहरू भएको, फाइटर जेटहरू भएको, मिसाइलहरू भएको, सारा कुरा सुसम्पन्न भएको भारतलाई ग्लोबली नेपालको 35 वर्षको प्राइम मिनिस्टरले के भनिदिनु भयो, तिमीहरूको सिमाना हामीले मेचेका छौँ भनेर। यसले भारत कति ट्र्यापमा परेको छ, भारतको इज्जत कहाँ मिलेको छ? माटोमा मिलेको छ। नेपाल त्यस्तो देश हो जसले ग्लोबल्ली राइजिङ अर्डरमा भएको सुपर पावर बन्दैको, थर्ड सुपर पावर बन्दै गरेको, अमेरिका, चाइना र पछाडि भारत, चाहे त्यो इकोनोमिकली होस् चाहे त्यो मिलिट्री होस्, थर्ड सुपर पावर बन्दै गरेको देशको भूमि मिच्ने ल्याकत राख्छ भन्ने सन्देश दिइसके पछाडि अब भारत के गर्न बाध्य हुन्छ भने अब सम्भवतः भारतले पटक पटक आग्रह गरेको छ बालेन शाहले तपाईँको भिजिट गर्नु पर्यो। तर बालेन शाहले के भन्नुभएको छ भने अहिले हामीलाई पिएमओको सचिवालयको जुन कुरा इन्फर्मेसन हामीलाई सूत्रले जे जे कुराहरू भनिरहेको छ कि हाम्रो बिबिजी प्रतिवेदनका सवालमा, हाम्रो लिपुलेक लिम्पियाधुरा र कालापानीका सवालमा, हाम्रो मिचिएका भूमिका सवालमा समस्या समाधान गर्ने हो भने हामी भ्रमण गर्छौँ, होइन भने हामी भ्रमण गर्दैनौँ। हामी हिजो प्रचण्ड जस्तो भैँसीलेनलाई भ्रमण गर्दैनौँ, नतर्कीहरू नचाहेर रमाइलोहरूलाई हामी भ्रमण गर्दैनौँ। हामीलाई त कुनै इन्ट्रेस्ट छैन, हामी त्यसमा इन्टरटेन हुनेवाला छैनौँ। अब
तर भारतका कतिपय मिडियाहरूले बालेन शाहले भारत भ्रमणको तयारीमा छन् भन्ने हिसाबको समाचारहरू आइरहेछ हिजो अस्ति मात्रै,
भनिसके पछाडि त्यो त भारतीय, आज तपाईँको भारतीय मिडियाको एथेन्टिसिटीको सवाललाई लिएर तपाईँ हामीले चर्चा गर्न सक्नुहुन्छ। भारतीय मिडिया कहाँ पुग्यो, कहाँ कोल्याप्स भइसक्यो, तपाईँ यो कुरा पनि बुझ्नुपर्छ। हेर्नुहोस्, भारतीय मिडिया के भन्छ, अपरेसन सिन्दुर चलिरहेको छ, लाहोर आक्रमण गरेर लाहोर कब्जा गरिसक्यो भन्छ, लाहोर त भारतको कब्जा आइसक्यो भन्छ। यस्ता खालका बकवास, र त्यसमा पनि सुधीर चौधरी, अञ्जना ओम कश्यप चिन्नुहुन्छ नि, यसको पुस्ता है भारत चलाउने अर्नब गोस्वामी,
गोदी मिडिया भन्ने छ।
यस्ता पपेटहरूको, सरकारका पपेटहरूको कुरा सुनेर हामीले डिबेट गऱ्यौँ भने हाम्रो दक्षता र हाम्रो खुबीमाथि पनि प्रश्न उठ्छ।
तर तपाईँले प्रशंसा गरिरहेको सरकार, तपाईँले प्रशंसा गरिरहेको प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले नै त त्यति मात्रै बोल, त्यति मात्रै लेख जति हामी सुन्न र लेख्न भनेका छौँ।
त्यो कारणले गर्दा हो म किन प्रशंसा गर्छु, म किन प्रशंसा गर्छु, म किन होइन होइन होइन
हामीलाई आलोचना गरिस् भने तेरो कार्यालय अगाडि आएर गाडी राख्छौँ, तर्साउँछौँ, अहिले साङ्केतिक रूपमा धम्काएको, अब चाहिँ तिमीहरूलाई त्यहीँभित्र बन्देज लगाउँछौँ भनेर साङ्केतिक रूपमा गाडी लगाएर छोडे राष्ट्रका कार्यकर्ता।
होइन
त्यो पनि सरकार निकट एउटा मान्छेको मृत्युलाई अपराधी घोषणा गर्न न्यु रोडमा रातारात व्यापारी नयाँ व्यापारी खडा गरियो, केही युवाहरूलाई लहर पार्किङ गरेर लगाइयो बाइक गाडीहरू, र नियम त मान्नुपर्छ भन्ने बनाइयो।
मित्र,
के हो यो चाहिँ सरकारको अराजकता हो कि के हो यो? खास बालेन शाहको निर्देशनमा भएको भन्ने कुरा
सबै कुरा म तपाईँलाई आज एउटा क्लियर, एउटा नेपाली मिडियाहरूको विरुद्धमा मलाई बोल्ने मन छैन, हेर्नुहोस्, बुझ्नुभयो? किनभने एउटा मिडियाकर्मी भएको नाताले मिडियाहरूका विरुद्धमा बोल्ने मन नहुँदा नहुँदै पनि,
विरुद्धमा किन बोल्ने त भाइ? सरकारले गरेको काम ठिक छ त।
मिडियाहरूका काला करतुतका विषयमा बोल्ने मन नहुँदा हुँदा हुँदै पनि तर कोही न कतै प्रेस फ्रिडमका विरुद्धमा गइने हो कि होइन?
ए नेपालका मिडियाहरू पनि करेक्सन गर्न पर्ने ठाउँमा छन् आज।
संविधान, म त्यहीँ आउँदैछु मित्र, त्यहीँ आउँदैछु। जसरी सुदन गुरुङको सवाललाई लिएर समाचारहरू छापियो, दीपक भट्टसँग इन्सुरेन्स कम्पनीमा रहेको सेयर्सका सवाललाई लिएर त्यो विषय जसरी फर्स्ट स्टेजमा उजागर गरियो, राजीनामा दिइसके पछाडि छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिकन पुनर्बहाली गर्दाखेरिमा नेपाली मिडियाहरू किन बोलेन तपाईँलाई थाहा छ? हामीले पनि विभिन्न बिचौलियाहरूसँग, विभिन्न व्यापारीहरूसँग स्वेट सेयर लिएका छौँ, हामीले पनि खाएका छौँ माल। अब हामी बोलिरहँदा यी सबै कुराको भण्डाफोर कसले गर्छ? सुदन गुरुङले गर्छ। यी चोखा मिडियाहरूको अगाडि गएर गाडी पार्किङ गरेको होइन, दुधले नुहाएका।
ए दोस्रो पटक सुदन गुरुङलाई गृहमन्त्री बनाउँदै गर्दा मेन स्ट्रिम मिडियाहरू नबोल्नुको कारण उनीहरू पनि कोही न कोही रूपमा
कारण जुन साझेदार दीपक भट्टराईसँग जोडेर सुदन गुरुङलाई आरोप लगाइयो, तिनै दीपक भट्टराईसँग ती म्यान स्ट्रिम मिडियाका मालिकहरूको पनि साझेदारी छ, धेरै ठाउँमा छ।
त्यही भएको कारणले उनीहरूले गाडी लगेर पार्किङ गरे।
अब
त्यो बल पुगेको सरकारलाई।
त्यो भइसके पछाडि के भयो भने हाम्रो तपाईँ मेरो आफ्नो बुलन्द संसार भन्ने मिडिया भरे सानो होला, तर राष्ट्रिय स्तरमा हाम्रो ठुलो अर्थ राख्छ। म्यासेज दिने सवाललाई लिएर, सूचना दिने सवाललाई लिएर, समाचार सम्प्रेषण गर्ने सवाललाई लिएर, दिग्गजहरू बटुलेर अन्तर्वार्ता गर्ने सवाललाई लिएर मेरो मिडिया अगाडि किन गाडी पार्किङ गरिएन त भन्दा त्यो नैतिक ताकत सरकारले राख्दैन। किनकि मैले दीपक भट्टसँग न सेयर लिएको छु, न म कसैलाई धम्काएर ब्ल्याकमेलिङ गरेको छु। म त मेरो मेहनत गरेर खाने सवाललाई लिएर, म मेहनत गरेर खाने कुरालाई म विश्वास गर्छु। तर कान्तिपुर मिडिया ग्रुप अगाडि गएर, अरू अरू मिडिया ग्रुप अगाडि गएर किन गाडी तेर्स्याइयो भन्दाखेरिमा चाहिँ तिमीहरू पनि चोखा छैनौ ए भाइ हो, सवाल गरिरहँदा पहिला आफूतिर हेर्नु भन्ने खालको त्यो गरियो। भरे त्यो गलत हो। किन गलत हो भने सरकारले कुनै पनि उसलाई आतङ्कित गराउन पाउँदैन।
प्रमुख प्रतिपक्ष दलका सभापति र बाले गगन थापाको घर अगाडि पनि लगेर गाडी राखियो।
त्यो त सरकारले राखिदिएको होइन, त्यो गगन थापा स्वयं आफैले राखेको।
कहाँ प्रहरीको गाडी चढेर गएछन्?
गगन थापा स्वयं आफै त्यति फन्डा गर्न सिपालु हुनुहुन्छ कि उहाँ सुरुमा 2070 सालमा उहाँ
तपाईँलाई थोरै सम्झाइदिउँ, त्यो गाडी छोड्ने मान्छे प्रहरीको गाडीमा फर्केछ।
काठमाडौँ क्षेत्र,
गगन थापा आज सरकारमा छन्, सरकारका मान्छे होइनन्, सहजै अनुमान लगाउन सकिँदैन त्यो विषय।
सुन्नुहोस् है, तपाईँलाई
तपाईँले दिउँसै रात नपार्नु न,
म एउटा विश्वसनीय आधार दिन्छु मित्र, विश्वसनीय आधार दिन्छु, विश्वसनीय तर्क दिन्छु, तथ्य दिन्छु, त्यो वास्तव पत्याउनुहुन्छ नि तपाईँ।
दिउँसै रात नपार्नु नि तपाईँले। फेरि गगन थापा जस्तो मान्छेले त्यस्तो आरोप लगाउने, तथ्य दिनु।
2070 सालमा गगन थापा काठमाडौँको क्षेत्र नम्बर 4 को उम्मेदवार भइरहँदा अब चुनाव हार्ने स्थिति आयो, एमालेको गढमा चुनाव उठेको छ, कुनै पनि हालतमा जितिँदैन भनिसके पछाडि उहाँले आफैले कुकर बम लगेर पड्काउनु भयो। कुकर बम लगेर पड्काइसके पछाडि अनि आफैले चाहिँ केही नभएको गगन थापा चारतिर टेप टाँसेर
उहाँको त हात पनि भाँचिएको थियो।
हात प्लास्टर गरेर उहाँले त्यो खालको चटक देखाउनु।
ए त्यो चटक हो।
उहाँ अभिनय गर्न लामो समयदेखि उहाँ पोख्त पात्र हो। अहिले टाइमिङ र त्यो सिचुएसनलाई च्याप्प छोपेर उहाँले के गर्नुभयो भने त्यो डस्टर गाडी थियो होइन, पहिला गगन थापा डस्टरै चढ्नुहुन्थ्यो, सम्भवतः नम्बर प्लेट चेन्ज गरेर लगेर राखेको पनि हुनसक्छ।
हो।
पहिला डस्टर चढ्नुहुन्थ्यो, पुराना भिडियोहरूमा तपाईँले हेर्नुभयो भने। यी सबै कुराहरू, यी फन्डाहरू हामी बुझ्छौँ मित्र।
ए गगन थापाको घर अगाडि लगेर राखेको नि गगन थापाले नै राखेको।
गगन थापाले नै राखेको, आफ्नै कार्यकर्तालाई लगेर राख्न पठाएको।
अनि त्यो प्रहरीमा कसरी फर्क्यो त? प्रहरीको गाडीमा, भ्यानमा। आज पनि गगन थापा सरकारमा छन्।
प्रहरीभित्र, प्रहरी प्रशासनभित्र सरकारको व्हिप र सरकारको निर्देशन पालना गर्ने कुरा चाहिँ एक ठाउँमा हो। तर हिजो काङ्ग्रेसबाट खाइपाई आएकाहरू, काङ्ग्रेसले बढुवा दिएकाहरू, काङ्ग्रेसले फुली लगाइदिएकाहरू, ती पात्रहरूले गगन थापाले भनेको मान्दैनन्।
ए गगन थापाको प्रभाव पनि छ।
अलिकति लार्ज फ्र्यागमेन्टमा तपाईँ जतिको दिग्गज पत्रकारले सोच्न सिक्नु पर्यो, बुझ्न सिक्नु पर्यो। मेरो त आग्रह छ तपाईँलाई पनि।
ए भनेपछि मिडिया हाउसमा जे जे भए पनि
गगन थापाले जे देखाए, गगन थापाले जे फन्डा रचे, त्यसलाई हामीले हुबहु पत्याइदिनु पर्ने छैन।
यो गाडी यो प्रकरणमा गगन थापाले आफ्नो घर अगाडि आफैले राखेको।
आफैले राखेका हो, बल्ल सही ठाउँमा आउनु हो, त सही लाइनमा आउनु हो। आफ्नो घर अगाडि, आफ्नो ढोका अगाडि आफैले गएर पार्किङ गरेका हुन् कि
त्यस्तो गर्नु पऱ्यो गगन थापालाई आवश्यकता किन पर्यो? यो पनि त प्रश्न हो।
गगन थापालाई स्टन्ट चाहिन्छ।
स्टन गर्ने नेता हो नि त, राजसभाका नेताहरू हुन् स्टन गर्ने।
स्टन्ट गर्ने त राष्ट्रपालाई स्टन्ट गर्न सिकाउने पनि गगन थापा हो।
कङ्ग्रेसले स्टन गर्छ।
गुरु को हो? गगन थापा हो।
ए नेपालमा स्टन, राजनीतिमा स्टन गर्न सिकाउने भनेको
स्टन्ट राजनीतिको कसैले प्रादुर्भाव गरेको छ, सुरुवात गरेको छ भने त्यो गगन थापाले गरेको छ। अब बल्ल गहिराइमा गएर तपाईँ बुझ्दै हुनुहुन्छ।
सभापति कङ्ग्रेसका
नेपाली कङ्ग्रेसको सभापति
कांग्रेस फुट्दैछ भन्छन्, के हो यो खास फेरि?
कांग्रेस फुटिसक्यो मित्र, मात्रै आधिकारिक रूपमा घोषणा भएर पत्रकार सम्मेलन गर्न मात्रै बाँकी हो।
ए फुटी पो सक्यो। अब एकातिरको अहिलेको कङ्ग्रेसको त सभापति गगन थापा, अब अर्को कांग्रेस के भन्छ, कस्तो कांग्रेस भन्छ, नाम के होला, चुनाव चिन्ह के होला, सभापति को होला फेरि?
भन्दा आजको दिनमा मैले यो भनिरहँदा धेरै कङ्ग्रेसीहरूलाई चित्त नबुझ्न पनि सक्छ, धेरै कङ्ग्रेसीहरूलाई त्यस्तो पनि होला र भन्ने लाग्न सक्छ, किनभने सबै मान्छेले भोलिको दिन देख्न सक्दैनन्, दूरदर्शिता भएका हुँदैनन्। र गगन थापाका प्राय फ्यानहरू त, गगन थापालाई आफ्नो आदर्श मान्नेहरू त उनीहरूले त मैले भनेको यो कुरा पत्याउँदै पत्याउँदैनन्। तर सत्य के हो भने कांग्रेस फुटिसकेको हो, कांग्रेस आधिकारिक रूपमा घोषणा हुन मात्रै बाँकी हो र नयाँ बन्दै गरेको कांग्रेस सभापति हुने चाहिँ डाक्टर शेखर कोइराला हो र डाक्टर शेखर कोइरालाको नेतृत्वमा बनेको नयाँ काङ्ग्रेसले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई बोक्ने हो। त्यो बोकिरहँदा के हुन्छ त भन्दा नेपाली कांग्रेस कसको विचारको आधारमा ड्राइभ गर्ने भन्दा बीपीको समाजवाद र बीपीको राष्ट्रियता प्रजातन्त्रको विचारमा हो। बीपी के भन्ने गर्नुहुन्थ्यो, यदि राजालाई कसैले तरबार, राजाको गर्दनमा कसैले तरबार हान्यो भने राजाको घाँटीभन्दा मेरो घाँटी माथि हुन्छ, मेरो घाँटी चुडेपछि मात्रै राजाको घाँटीमा तरबार पुग्छ।
ए कांग्रेस फुटेर नयाँ बन्ने कङ्ग्रेसले राज संस्था र हिन्दू राष्ट्र बोक्छ।
त्यो काङ्ग्रेसको लिगेसी राज संस्था र हिन्दू राष्ट्रलाई कन्सिडर गर्दैछ, त्यो एजेन्डालाई नै मूलभूत एजेन्डा बनाएर जाँदैछ।
अनि राप्रपाले के गर्ने?
राप्रपा त त्यही काङ्ग्रेसमा कोल्याप्स हुन्छ।
राप्रपाको मुद्दा चोर्ने।
राप्रपाको अर्थ छ आजको दिनमा काङ्ग्रेस पार्टी सिङ्गो पार्टीको चाहिँ हिजो कृष्णप्रसाद कोइरालाको नातिले नै अब राजा,
हिजो ज्ञानेन्द्र साईको भाषण सुन्नु त कस्तो थियो, स्याभेज हेर्नु त
सुन्नु न, अब ज्ञानेन्द्र साई त्यहाँ पनि आउँछ, हतार नगर्नुहोस् न मित्र, समय छ नि हामीसँग, धेरै कुरा सुन्ने सामर्थ्य पनि राख्नुपर्छ।
भन्नुहोस्।
अब कृष्णप्रसाद कोइरालाको नाति डाक्टर शेखर कोइराला र बीपी कोइरालाको छोरो शशाङ्क कोइराला एकै ठाउँमा भएर, त्यहाँ पूर्णबहादुर खड्का पनि भएर उनीहरूले नेतृत्व लिने होइन, युवाहरूलाई नेतृत्व दिएर, युवाहरूलाई उपसभापति, युवाहरूलाई महामन्त्री, युवाहरूलाई एउटा कार्यकारी पद, अबको भिजुलाइजेसन कस्तो गर्ने, अबको पोलिटिक्स कसरी आँक्ने, त्यो सबै डिसिजन मेकिङमा युवाहरूको पार्टिसिपेसन बनाएर जसरी शेखर कोइरालाले अब नयाँ पार्टीको उद्घोष गर्दै हुनुहुन्छ, त्यहाँ राप्रपा पनि समाहित हुन्छ, सम्भवतः त्यहाँ धवल शमशेर र दुर्गा प्रसाईहरू पनि समाहित हुन जानुहुन्छ। किनभने
ए राप्रपा, दुर्गा प्रसाई, धवल शमशेर लगायतको कङ्ग्रेसको एउटा कित्ता सहितको दल बन्दैछ।
नेसनल बन्दैछ नेसनल्ली इन्टरनेसनल्ली कोइराला परिवारलाई जसरी रेकग्नाइज गरिन्छ, यो कुरा त बिलिभ गर्नुहुन्छ नि। अमेरिकाले बिलिभ गर्ने कुरा होस्,
तर विरासतले राजनीति चल्ने भए गान्धी परिवारकै वरिपरि चल्थ्यो होला।
इन्डियाले बिलिभ गर्ने कुरा होस्, इन्डियाले बिलिभ गर्ने होइन, अब त्यहाँ पनि राहुल गान्धी उठ्दैछन् नि।
भारतको
तपाईँ यो भ्रममा नपर्नुहोस्।
उठ्न त चुनाव त उठ्छन्, चुनाव त विगतमा नै उठिरहेका हुन्,
आजको दिनमा अपोजिसन लिडर राहुल गान्धी हो।
चुनावमा उठ्न त पाइन्छ।
100 सिटको पार्टी हो इन्डियामा, मान्नुहोस् है यो कुरा। 100 सिटको पार्टीको लिडर को भन्दाखेरिमा चाहिँ अपोजिसन चाहिँ राहुल गान्धी हो।
तर त्यहाँ कतिवटा स्टेटमा सरकार छ भन्दा नगन्य स्टेटमा छ।
अब यस्तो एउटा कुरा के हुन्छ भने हिजो पनि त यहाँ त नेकपाको सरकार थियो नि, झाँकै थिएन।
त्यही त विरासतले हुन्न भन्ने कुरा, कसैको नाति भएकै कारणले, कसैको छोरै भएको कारणले त्यो पार्टी चल्छ त।
प्रदेशदेखि स्थानीय तह हुँदै केन्द्रसम्म कसरी डिस्ट्रोय भयो,
शेखरहरूले
जबरजस्ती पैसाको आधारमा साम्प्रदायिक राजनीति गरेर जबरजस्त रूपमा खडा गरेको सत्ता धेरै दिन टिक्दैन।
ए शेखर कोइरालाले पार्टी चलाउन सक्छन्?
हिजो काङ्ग्रेस एमालेको सत्ता थिएन, 2/3 बहुमतको सत्ता थिएन।
शेखर शशाङ्क मिलेर,
तपाईँहरू अझै भ्रममा हुनुहुन्छ। प्रश्न गर्ने सवाललाई अलिकता गहन भएर सोचेर सवाललाई, तपाईँ दिग्गज पत्रकार हो, यस्तो खुकुलो प्रश्न नगर्नुहोस् मित्र।
शेखर शशाङ्क मिलेर पार्टी बन्छ, पार्टी बन्छ। शेखर शशाङ्क मिलेर पार्टी बन्छ नेपालमा त सम्भव छ। जनता पछि लाग्छन् शेखर शशाङ्कको, विरासतले पछि लाग्छन्,
होइन, जनता शेखर शशाङ्कको पछि लाग्ने होइन,
गगनको पछि नलार शेखरको लाग्छन् जनता पछाडि।
होइन नि, होइन नि मित्र, होइन नि। तपाईँ भ्रममा हुनुहुन्छ टोटल्ली।
गगन जस्तो चार्मिङ नेता हेर्नु, उदयमान नेता, युवा नेता, देशले विश्वास गरेको नेता, पत्ताको नेता
सुन्नुहोस् न, म तपाईँलाई यसलाई क्लियर बनाउँछु। तपाईँ नेपाली जनता अहिले गगन प्रचण्डको पछि लाग्छन् कि राजाको पछि लाग्छन् ल भन्नुहोस्। त्यसो भए
आजको दिनमा त प्रचण्डको पछि लाग्छन्। सिस्टमै प्रचण्डको ल्याएको, गणतन्त्रै प्रचण्डको।
राजालाई विश्वास गर्छन् कि बढी, राजाप्रति बढी सहानुभूति राख्छन् कि प्रचण्डप्रति सहानुभूति?
सहानुभूति र विश्वास फरक हो। सहानुभूतिले भन्यो त आज राज संस्था हुन्थ्यो नेपालमा,
आज ल सुन्नुहोस् है, अब ठ्याक्कै सुन्नुहोस् है, अब गगन थापाले बोक्ने विचार के हो भन्दा प्रचण्डको विचार हो।
गणतन्त्र आम नेपालीको विचार हो गणतन्त्र। संविधान मान्नुहुन्न तपाईँले?
प्रचण्डले प्रतिपादन गरेको प्रचण्ड पथ र प्रचण्ड पथबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो।
तपाईँ गणतन्त्रको पक्षमा हुनुहुन्न आजको दिनमा।
होइन, मेरो कुरा छोडिदिनुहोस्, हामी सबैको, हामी कन्जर्भेटिभ आइडियोलोजी मान्नेको पनि, हामी प्रोग्रेसिभ आइडियोलोजी मान्नेकोहरूको पनि, हामी मिडल लेफ्टदेखि लिएर मिडल राइटसम्मका सबैको हामी समानान्तर रूपमा आवाज उठाउने हो हाम्रो धर्म। तर राजनीतिको बहाव कता जाँदैछ त्यो त तपाईँ हामीले त एनालाइसिस त गर्न सक्छौँ।
तपाईँ गगन थापाप्रति किन यति धेरै पूर्वाग्रही हुनुभएको?
पूर्वाग्रही होइन, मेरो किन पूर्वाग्रह छ? म त पछिल्लो समय त गगन थापालाई त्यहाँ आउँछु है मित्र, पर्खिनुहोस् है, पूर्वाग्रह र हार्दिकता भन्ने विषयलाई लिएर। तर गगन थापाको पार्टीभन्दा शेखर कोइरालाको पार्टी कसरी राइज गर्दैछ भन्ने विषय चाहिँ एउटा चित्तबुद्ध एन्सर दिन्छु ल म तपाईँलाई। गगन थापाले बोकेको विचार प्रचण्डको विचार हो। शेखर कोइरालाले बोक्ने विचार चाहिँ कसको विचार हो भन्दा शेखर कोइरालाले बोक्ने विचार चाहिँ बीपी कोइरालाको विचार हो। बीपी कोइरालाभित्र राष्ट्रियता पनि अटाउँछ, समाजवाद पनि अटाउँछ, राजा पनि अटाउँछन्, प्रजातन्त्र पनि अटाउँछ। यी सबै अटाउने विचार के हो भन्दा बीपी कोइरालाले बोकेको विचार हो। त्यो बीपी कोइरालाको अहिले काङ्ग्रेसले छोडेको, भजाउने मात्रै गरेको, त्यही भजाएर पटक पटक शासन सत्तामा पुगेको, तर काङ्ग्रेसले लत्याएको त्यो विचार चाहिँ कसले टिपिरहेका छन् भन्दा अब शेखर कोइरालाले टिप्नेवाला छन्। राजनीतिमा पात्र प्रमुख होइन, कसले विचार दिन सक्छ, विचार प्रमुख हो नि मित्र। त्यो कारणले गर्दा जुन विचार लिएर शेखर कोइराला अगाडि बढ्न खोज्दैछन् त्यसले ठुलो प्रभाव पार्नेवाला छ। र नेपाली सोसाइटीमा आज हेर्नुहोस्, progressive party Nekapa UML progressive party, अहिलेको Nepali communist party progressive party, Gagan थापाले नेतृत्व गरेको प्रोग्रेसिभ पार्टी, इभन राष्ट्रिय स्वतन्त्र पार्टी प्रोग्रेसिभ पार्टी, र पूर्वतिरबाट उदाउँदै गरेको हर्क साम्बाङको पार्टी पनि प्रोग्रेसिभ पार्टी। सबै प्रोग्रेसिभ भएको ठाउँमा त्यहाँ कन्जर्भेटिभ आइडियोलोजी पनि छ, समाजभित्र लुकेर बसेको छ, भरे त्यो बाहिर देखिएको छैन। त्यो कन्जर्भेटिभ सबै प्रोग्रेसिभ भएको ठाउँमा एउटा कन्जर्भेटिभ पार्टी फ्याक्क छिर्दैछ, त्यो पनि लिबरल डेमोक्रेटिक कन्जर्भेटिभ पार्टी। त्यो पार्टीले आफ्नो स्थान सुरक्षित गर्छ। त्यो सुरक्षित गरिरहँदा आज दिवस भण्डारी स्टुडियो उभिएर के बोल्दैछन् भने तपाईँलाई लाग्न सक्छ, तर त्यो पार्टी गगन थापाको भन्दा पनि ठुलो पार्टी हुन्छ, विश्वास मान्नु होला मित्र। किनकि त्यो पार्टीले बोकेको विचार नेपाली सोसाइटीमा लुकेर बसेको, खादिएर बसेको, उकुस मुकुस भएर बसेको विचार हो। त्यो विचारलाई बोकेर त्यो विचारलाई प्रवाह गर्ने काम, त्यो विचारलाई दौडाउने काम, फ्लोमा बगाउने काम कसले गर्दैछ भन्दा शेखर कोइरालाले गर्दैछ।
बालेन शाहको सरकारमा पनि युवाहरू आत्मदाह गर्न पर्ने परिस्थिति सिर्जना भइरहेछ।
अब तपाईँ आउँदैन, अब गगन थापा सुन्नु सुन्नु त्यहाँ पनि आउँछु। गगन थापाप्रति किन विश्वास, तपाईँको किन विश्वास छैन, गगन थापाको
विश्वास होइन, पूर्वाग्रह छ तपाईँ त,
किन आलोचना गर्नुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ होइन। गगन थापा झुटको खेती बडो गर्नुहुन्छ, किन गर्नुहुन्छ मैले भनौँ। गगन थापाले के भन्नुभयो भने अब बीपी कोइरालाको जुत्तामा खुट्टो हालेर हिँड्ने अवसर मलाई, त्यो सौभाग्य मलाई मिलेको छ भनेर भन्नुभयो। उहाँले एउटा कुरा के विचार गर्नुपर्छ भने प्र्याक्टिकली सोच्नुपर्छ। हामी त वैज्ञानिक विचार हो, वस्तुनिष्ठ विचारहरूमा हामी विश्वास गर्छौँ नि। बीपी कोइरालाले लगाउने जुत्ता र गगन थापाले लगाउने जुत्ताको साइज एउटै हुनसक्छ हो। अनि पैतालामा विचार हुँदैन मित्र, पैतालामा जुत्ता नै हुन्छ। यदि विचारका दृष्टिकोणका हिसाबले, विचारका हिसाबले भनेको भने तपाईँले एक्सप्लेनेसन गर्न खोज्नुहुन्छ भने, त्यसको डिस्क्राइब गर्न खोज्नुहुन्छ भने कुनै पनि हालतमा मिल्दैन। विचार भनेको मस्तिष्कमा हुन्छ, पैतालामा त जुत्तै हुन्छ। त्यो जुत्ता मिलेको छैन। बीपी कोइरालाको दुई साइज ठुलो लाग्थ्यो गगन थापाको भन्दा जुत्ता, अहिले खुकुलो भएको छ। त्यही भएर गगन थापा हिँड्दा लड्खराइरहनु भएको छ, कति ठाउँमा लड्नु भएको छ। अस्ति भर्खर सर्लाहीमा लड्नुभयो, अब फेरि कति ठाउँमा लड्ने थाहा छैन। किनकि मिल्दै नमिलेको जुत्ता, न विचारले मिलेको, न सिद्धान्तले मिलेको, न आदर्शले मिलेको, न नैतिकताले मिलेको जुत्ता अहिले जबरजस्त रूपमा म लाउँछु भनेर भिरकोटी मण्डपदेखि भिडेर हिँड्नु भएको छ, भिरेर हिँड्नु भएको छ,
जबरजस्ती हेर्नुभएको।
जबरजस्ती भिरेर हिँड्नु भएको छ। कति बेला जुत्ता फुत्किएको छ, फेरि लगाउने प्रयास गर्नुहुन्छ। त्यो कारणले गर्दा गगन थापा, मेरो आग्रह छ तपाईँले आफ्नै जुत्ता लगाउनु होला। तपाईँभन्दा धेरै अल्गो हुनुहुन्थ्यो बीपी कोइराला, उहाँको साइजको थुत्रो जुत्ता तपाईँलाई मिल्दैन। त्यो बीपी कोइरालाकै सम्मानका लागि छोडिदिनु होला।
र जुत्तामा विचार हुँदैन भन्ने कुरा पनि स्पष्ट रूपमा तपाईँले यो कुरा चाहिँ कन्सिडर गर्नुहोला। पैतलामा विचार हुँदैन, पैतलामा लगाउने चिजमा विचार हुँदैन। तपाईँले भन्नुभएको भए बीपी कोइरालाले लगाएको टोपी मैले लगाएर हिँड्ने अवसर प्राप्त गरेको छु भन्नुभएको भए सम्भवतः मिल्न सक्थ्यो। तर तपाईँले डिस्क्राइब यस्तो गरिदिनु भयो कहीँबाट अर्थ तपाईँले बुझाउनु त नेपाली जनतालाई जबरजस्त रूपमा बुझाउने प्रयास गर्नुभयो, तर तपाईँ आफै भ्रममा भएको कारणले गर्दा बुझाउन सकिरहनु भएको छैन। म त हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छु। र पछिल्लो समय जब उहाँ जेन्जीबाट मार खानुभयो नि उहाँहरूले, उहाँको सभापति मात्रै घर जलेको होइन नि, महामन्त्री दोएको नै घर जल्यो। घर जलिसके पछाडि उहाँलाई लाग्यो अब नेपाली पोलिटिक्समा हाम्रो पोलिटिक्सको स्थान सकियो, राजनीतिमा अब हामी सेकेन्ड लेयरहरूको स्थान अब छैन। उहाँ क्लियरिफाई भयो। मैले विश्वप्रकाश शर्मालाई भनेको पनि थिएँ, अब तपाईँ र गगन थापाले नेपाली कङ्ग्रेस ड्राइभ गर्छु भनेर त्यो सम्भव छैन। तपाईँहरूले कुनै तेस्रो पुस्तालाई नेतृत्वमा लिएर आउनुहोस् र तपाईँहरू साइड लाग्नुहोस्। मैले भन्दा आजसम्म पनि मेरो विश्वप्रकाशसँग बोलचाल छैन यही कारणले गर्दा। तर काङ्ग्रेस ड्राइभ भयो त, यो अधिवेशन अगाडिको कुरा हो। अधिवेशन भयो, अधिवेशनमा गगन थापा सभापति बन्नुभयो, विश्वप्रकाश उपसभापति बन्नुभयो, तर उहाँहरूले आजसम्म पनि कङ्ग्रेस ड्राइभ गर्न सकिरहनु भएको छैन। के भइरहेको छ काङ्ग्रेसको स्थिति? आज 37 सिटमा खुम्चिएको छ। यसको सम्पूर्ण दोषको भागीदार के बुढा नीलकण्ठ भएका देउवा दम्पति मात्रै हुन् त? होइनन्। यसको दोषको भागीदार विश्वप्रकाश शर्मा पनि हो, गगन थापा पनि हो। म आउँदैछु है मित्र। अब जेन्जीबाट मार खाइयो, जेन्जीले हामीलाई कहिले उठ्न नसक्ने गरी स्याभेज गरे, हाम्रो राजनीतिक हैसियत त धुलिसात भयो। दुई चारजना कार्यकर्ता वरिपरि फिरङ्गीका अगाडि म गगन दाई हो, गगन दाई हाई हाई, अब की बार गगन सरकार भने पनि अन्तत हाम्रो स्थिति के हो त भन्दा अमरेशसँग हार्नुपर्ने स्थिति हो। यी सबैको परिणाम भोगिसके पछाडि र थिलो थिलो हुने गरी मार खाइसके पछाडि उहाँ अहिले के गर्न थाल्नु भएको छ भन्दा सडकमा उफ्रिरहेका जेन्जीहरूको सहानुभूति बटुल्न फेसबुकमा आधा रातमा स्ट्याटस लेखिरहनु भएको छ। उहाँलाई निन्द्रा लागेको छैन। कुन जेन्जीलाई एक लाठी प्रहरीले हान्यो, कुन जेन्जीलाई पक्राउ गर्यो, अहिले उहाँ पार्टी सङ्गठनतिर ध्यान दिनु। माइती घरमा के भइरहेको छ, माइती घरका जेन्जीहरूले के गरिरहेका छन्?
ए गगन थापाले माइती गरेर हेरिरहेछन् बिहान उठेर।
अहिले बिहान उठे, बिहानदेखि बेलुकासम्म, बिहान उठेदेखि प्रोटेस्ट सुरु हुन्छ भात खाइसके पछाडि हो, र रातिसम्म त्यहाँ प्रोटेस्ट जारी हुन्छ। त्यो विविध घटनाक्रमहरू के के भइरहेछन् त्यसको फलोअप गर्ने काम, माइती घरको फलोअप अहिले पत्रकारले गर्नु पर्दैन।
तर बालेन शाहले सरकारले जेनजीलाई पिटेको देख्नु तपाईँले? सुकुम्बासी बस्तीमा के भइरहेछ भनेर बुझ्न जाँदा एउटा जेनजीले पिटाइ खानुपर्छ। अनि यो सरकारको तपाईँले तारिफ गर्नुहुन्छ।
होइन, त्यो सुन्नु, त्यो नहुनु भयो, त्यो हुनुभयो भनेको होइन, हुनुभयो भनेको होइन, हुनुभयो भनेको होइन।
फेरि सरकार कमजोरी होइन, त्यसको पट्टि त रब
तर त्यो व्यक्तिले जसले 19 जना चाहिँ बालबालिकालाई ड्याङ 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 गोली हानेर तपाईँको संसद भवन अगाडि हत्या गर्दा अब हामी सरकारबाट एक्जिट लिनुपर्छ भनेर 23 गते भन्न नसक्ने गगन थापाले आज त्यो नैतिक धरातल राख्छन्,
ए जेनजी आन्दोलनको दोष गगन थापाले पनि बोक्नुपर्छ।
भोग्नुपर्छ। त्यति बेला तत्कालीन स्थितिमा महामन्त्री भएको, सत्तारूढ पार्टीको महामन्त्री भएको, उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य भएको होइन, बालुवाटारमा भएका हरेक डिसिजनहरूमा गगन थापा चाहिँ डिसिजन मेकर होइन। त्यो पात्रले हामी सत्ताबाट बाहिर हुनुपर्छ, एक्जिट हुनुपर्छ, अब यो काङ्ग्रेसले यो भारी बोक्न सक्दैन, केपी ओलीको अपराधको भारी हामी बोक्न सक्दैनौँ भनेर चाहिँ भन्न नसक्ने पात्रले आज फल्नाले पिटाइ खायो, फल्नालाई पुलिसले एक बाटा हान्यो। के चटक गरे गगनजी तपाईँले? हामी त प्रश्न पनि गर्न चाहन्छौँ।
आत्मदाह गर्नुपर्ने परिस्थिति छ।
भरे डेमोक्रेसीमा सरकारलाई प्रश्न गर्ने, सुन्नुहोस् है, सरकारलाई डेमोक्रेसीमा प्रश्न गर्ने, त्यहाँ पनि आउँछौँ मित्र,
हेर्नु त आज पनि आत्मदाह गरिरहेछन् युवाहरू। किन सरकार, नयाँ सरकार बनेको 100 दिन पनि पुगेको छैन, युवा किन यति धेरै फ्रस्ट्रेट, दिनकै जस्तो आत्मदाह गरिरहेछन् युवाहरू।
त्यहाँ पनि आउँछौँ हामी, ठ्याक्कै त्यहीँ आउँछौँ, तर डेमोक्रेसीमा प्रश्न गर्ने अधिकार सबैलाई छ। विगतमा ब्लन्डर गल्ती गरेको गगन थापालाई पनि छ, हो, आम सामान्य नागरिकलाई पनि छ, पत्रकारलाई पनि छ, सरकारलाई अहिले त प्रश्न गर्न सिकिरहनु भएको छ गगनजीले। जेन्जीको पर्सपेक्टिभबाट प्रश्न गर्न सिकिरहनु भएको छ। मलाई के लाग्छ भने हिजो आज त जेनजीको कमान्डर पनि गगन थापा नै हो। नेपाली कङ्ग्रेसको सभापति त के हो के हो, पार्टी फुटिसके पछाडि पार्टी त अब आखिर जानेवाला छ शेखर कोइरालाको हातमा, तर जेनजीको कमान्डर चाहिँ तपाईँ बन्न लायक हुनुहुन्छ। कृपया आउनुहोला माइती घर बन्नलाई, हामी पनि साथसाथै हुनेछौँ। र अब के भन्दै हुनुहुन्थ्यो तपाईँले, प्रश्न गर्दै हुनुहुन्थ्यो?
दिनदाडै युवाहरू आत्मदाह गर्नुपर्ने परिस्थितिमा छन्। 100 दिन पुगे छैन। तपाईँले त सरकारको भयङ्कर तारिफ गर्नुभएको छ, आज पत्रकार भन्दा पनि राष्ट्रवाद कार्यकर्ता भएर बोलिरहनु भएको छ बढी, त्यस्तो देखिन्छ भान।
होइन होइन, म तपाईँले गहन रूपमा
सरकार किन असफल भयो 100 दिनमा?
तपाईँले हेर्नुभयो भने
किन युवाहरू दिनकै आत्मदाह गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने परिस्थिति किन आयो?
दिनकै युवाहरू आत्महत्या गर्ने, आत्मदाह गर्नुपर्ने स्थितिमा कसरी पुगे भने हामीले के इतिहासलाई पनि यसको गहन समीक्षा गरेर हेर्नुपर्छ।
फेरि तपाईँले त 35 वर्षका दलहरूलाई दोष दिएर उम्किन पाउनुहुन्छ त?
फर्स्ट वर्ल्ड वार पछाडि सुन्नु न, फर्स्ट वर्ल्ड वार पछाडि 1919मा हो फर्स्ट वर्ल्ड वार सकियो।
अहिलेको सरकार पाउँछ?
फर्स्ट वर्ल्ड वार सकिसके पछाडि संसारभरि नै इकोनोमिक क्राइसिसले यसरी गाँज्यो संसारका शक्ति राष्ट्रहरूलाई। त्यसको सबैभन्दा ठुलो प्रभाव, सबैभन्दा ठुलो इफेक्ट कसैलाई परेको थियो भने अमेरिकालाई परेको थियो, युनाइटेड स्टेट्स अफ अमेरिकालाई परेको थियो। हो, 1929सम्म त अमेरिका यसरी तन्डम भएको थियो, यसरी सकिएको थियो। लाखौँ लाख करोडौँ मान्छेहरू चाहिँ, लाखौँ लाख करोडौँ मान्छेहरू चाहिँ बेरोजगार, युवाहरू बेरोजगार भएर कुलतमा फसेर कोही मान्छेहरू सुसाइड गरेका छन्, के गरेका छन्, इन्डस्ट्रियल सब इन्डस्ट्रीहरू चाहिँ कोल्याप्स भएका छन्, कारखानाहरू बन्द भएका छन्। त्यो स्थितिमा अमेरिका पुगेको थियो। त्यसलाई के भनिन्छ भन्दा अमेरिकाको the great depression भनिन्छ। त्यो ग्रेट डिप्रेसन अमेरिकामा मात्रै होइन, लेनिनको पालामा रसियामा पनि आयो र माओ सेतुङको पालामा 1960 पछाडि चाइनामा पनि आयो। माओ सेतुङले आफ्नो शासन सत्ता हातमा लिइसके पछाडि र केन्द्रीकृत शासन र विकेन्द्रीकृत शासनको कुरा त बुझ्नुहुन्छ तपाईँ। शासन सत्ताको बागडोर, शासन सत्ताको कमान्ड एउटै मान्छेको हातमा पुगिसके पछाडि र जसरी समाजवादको नाउँमा, साम्यवादको नाउँमा जसरी माओ नियम लाद्न खोज्यो, त्यसबाट इन्डस्ट्रीहरू ध्वस्त भए, त्यहाँको फार्मिङ ग्रोथ ध्वस्त भयो, कृषि उत्पादन ध्वस्त भयो, सबै ध्वस्त भइसके पछाडि चाइनामा भोकमरी लाग्यो, मान्छेहरू मर्न थाले भत्ताभत। भोकमरीले मर्नुभन्दा यत्तिकै मर्न बेस भनेर मान्छेहरू सुसाइड पनि गर्न थाले। हो, 1960मा the great depression चाइनामा आयो। अहिले त्यो डिफ्लेक्सन, त्यो खालको प्रकृतिको घटना कहाँ भइरहेको छ भने दक्षिण एसियामा नै भइरहेको छ, विशेष गरी भारत र नेपालमा। किनभने भारत र नेपालको मुद्रास्फीति दिनदिनै घटिरहेको छ, कमजोर बनिरहेको छ डलरको तुलना तपाईँले हेर्नुभयो भने। मुद्राको कमजोर भइरहँदा हाम्रो इकोनोमी के भइरहेको छ, कमजोर भइरहेको छ। यो कमजोर इकोनोमी बिचमा हामीले के गर्न सकिरहेका छैनौँ भन्दा इन्डस्ट्रियल रिभोल्युसन गर्न सकिरहेका छैनौँ, औद्योगिक क्रान्ति गर्न सकिरहेका छैनौँ, हामी उत्पादनमा जोड दिन सकिरहेका छैनौँ। र के यो 100 दिनमा भएको त भनेर तपाईँले भन्नुभयो भने तपाईँ पनि भन्न सक्नुहुन्न यो 100 दिनमा भएको, यो त लामो समयदेखि खिचिएर आएको।
तर नयाँ सरकार बनेपछि युवाहरूमा आशा होला भनेको, त्यो आश किन आएन?
सुन्नुहोस् है, म त्यहाँ पनि जान्छु मित्र।
सरकारले किन आशावादी बनाउन सकेन जनतालाई भन्ने कुरा हो।
तपाईँले सोधेका हरेक प्रश्नहरूको हरेक सवालहरूको म जवाब दिन्छु। 2047 पछाडि यो पञ्चायत शासन व्यवस्था सकिए पछाडि, बहुदलीय व्यवस्था आइसके पछाडि त क्या हुन्छ, नेपालीहरूको सुखको दिन आउँछ, सबैले रोजगार पाउँछन् भन्ने थियो। केही हदसम्म नेपाल इकोनोमिक ग्रोथ पनि गरेको त्यो समयमा, लिबरलाइजेसन गरिसके पछाडि। तर 2051-52 पछाडि जसरी माओवादीले हतियार लिएर निस्क्यो, 10 वर्ष देश द्वन्द्वमा फस्यो। शान्ति मात्रै भइदिए त हुन्थ्यो भन्ने भयो, शान्ति भइसके पछाडि मुलुकले ग्रोथ गर्छ भन्ने हो। होइन, संविधान बन्दै हुन्थ्यो, फेरि 10 वर्ष गयो, संविधान बनिसके पछाडि त अब त देश बन्छ भनेर भनेको प्रचण्ड, शेरबहादुर र ओली मिलेर सत्तालाई म्युजिकल चेयर बनाए, कमाइ खाने भाँडो बनाए, आफ्ना वरिपरिका आसेपासेहरूलाई पाल्ने पोस्ने थलो बनाए सिंहदरबार र बालुवाटारलाई। र जेनजी आन्दोलन पछाडि अब त तपाईँको मूलभूत प्रश्नमा आउँदैछु है म। मूलभूत यो अहिले 15 सेकेन्डको रिल हेरेर हुन्न क्या, नलेज भनेको 15 सेकेन्डको रिलले तपाईँले इन्टरटेन गर्न सक्नुहुन्छ, तर नलेज भन्ने कुरा चाहिँ विस्तृत भए त्यसको बृहङ्गम, त्यसको गहिराइमा, त्यसको सारमा, अन्तर गहिराइमा पुगेर खोतल्नु पर्ने हुन्छ।
जेनजी आन्दोलन पछाडि के भएको थियो भने इभन सुशीला कार्कीको नेतृत्वमा सरकार बन्दा समेत अब त यो त आमाको सरकार हो, हिजो बा त निश्चित पात्रका मात्रै बा थिए, आमा त हामी सबैको आमा हो भन्ने एउटा भाइब्स, नेसनल भाइब्स जुन आएको थियो नि। र यो चुनाव पछाडि बालेन शाह प्रधानमन्त्री बनिसके पछाडि पनि त्यो भाइब्स क्रिएट हुन्छ भन्ने थियो। तर त्यो भाइब्स किन क्रिएट भएन त भन्दा मैले अगाडि पनि तपाईँलाई भनेको थिएँ, सरकार अगाडि बढ्ने दुईवटा आधार हुन्छन्, एउटा डिस्ट्रक्टिभ वे हुन्छ, एउटा कन्स्ट्रक्टिभ वे हुन्छ भनेर भनेको थिएँ। सरकार डिस्ट्रक्टिभ बाटोबाट गएको कारणले गर्दा, सरकार तत्काललाई क्षति भए पनि दीर्घकाललाई फाइदा हुने बाटोतिर गएको कारणले गर्दा यो खालको नेपालमा पनि त्यो यो खालको ग्रेट डिप्रेसन भनेर त नबनिहालौँ, तर डिप्रेसनको फेजमा नेपाल पुग्न लागेको छ। र यसलाई निकाल्न के गर्नुपर्छ भन्दा डाक्टर स्वर्णिम वाग्ले जस्ता ब्याङ्कको जागिरे तर अर्थमन्त्री हुन नालायक पात्रहरूलाई सबैभन्दा पहिला अर्थ मन्त्रालयको कुर्सीबाट गलत त्यार निकाल्नुपर्छ।
ए यदि बालेन शाह सफल प्रधानमन्त्री हुने हो भने स्वर्णिम वाग्लेलाई सबभन्दा पहिला हटाउनु पर्यो।
तपाईँ इमेजिन गर्नु हटाउनुपर्छ। तपाईँ इमेजिन गर्नु सक्नुहुन्छ 16 खर्ब कर उठाउने नाममा हो बिरामीलाई 5% कर लगाइदिएको छ हो। हिजोसम्म 3500, हिजोसम्म 3500मा हुने बिमा आज गर्नै सकिँदैन भनेको छ हो, धान्नै सकिँदैन भनेको छ।
विद्यार्थीलाई 3% छ, धान्न सक्दैन अरे देशले।
हिजोसम्म धानिरहने अब नधान्ने भने त हुँदैन नि। र कृषिमा अनुदान दिने 2 करोड लगानी गर्नेलाई मात्रै कृषिमा अनुदान दिने भनेको छ। तपाईँले मेरो गाउँको एउटा कृषक देखाउनुहोस् जसले 2 करोड रुपियाँ लगानी गर्न सक्छ मित्र। मेरो गाउँ मात्रै होइन, मेरो गाउँ जस्तै मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, तपाईँको गाउँ, उहाँको गाउँ, उहाँको गाउँ मिलेर बनेको देश हो यो। त्यो कारणले गर्दा एउटा म्यासिभ ब्लन्डर यदि नेपालको राजनीतिमा अहिले बालेन शाहको नेतृत्वको सरकारमा केही भइरहेको छ भने त्यो चाहिँ त्यो ब्लन्डर गर्ने काम, त्यो ब्लन्डर मिस्टेक गर्ने काम, त्यो ब्लन्डर इकोनोमिक क्राइसिस गराउने काम कसैले गरिरहेको छ भने त्यो स्वर्णिम वाग्लेले गरिरहेका छन्। त्यो कारणले गर्दा यो नेपाललाई डिप्रेसन जाने फेजबाट निकाल्नका लागि, नेपाललाई ग्रेट डिप्रेसनको कोप भाजनमा फस्न लागेको नेपाललाई कसैले निकाल्न सक्छ भने त्यो बालेन शाहले नै निकाल्न सक्नुहुन्छ र त्यो पात्रलाई निकालेर सक्नु, त्यो यो ग्रेट डिप्रेसन हुनुबाट बचाउन सक्नुहुन्छ जुन पात्र स्वर्णिम वाग्ले।
कतिपयले भनिरहेको छन् स्वर्णिम वाग्ले जस्तो विज्ञलाई निकालेर अर्थमन्त्री कसलाई बनाउनु त?
अब छोडिदिनुहोस्,
राष्ट्रसभामा अर्थमन्त्री बन्ने मान्छे अर्को को त? तपाईँले देखेको?
राष्ट्रपाले कोही अर्थमन्त्री बन्ने मान्छे पाएन भने 6 महिनालाई म गएर भन्ने होला, छोडिदिनुहोस्।
ए अरू राष्ट्रपाल नभए उसले आग्रह गर्यो भने तपाईँ गएर बन्न तयार हुनुहुन्छ।
आग्रह गर्यो भने म गएर भन्ने होला, म निकालिदिन्छु त्यसलाई यो कोप भाजनबाट बाहिर। नेपाली माटो बुझेको, नेपाली माटोको अर्थतन्त्रको भाषा बुझेको, नेपाली जनताको समस्या बुझेको, नेपाली जनताको खल्ती बुझेको अर्थमन्त्री चाहिएको छ हामीलाई। एडिबी बुझेको होइन, वर्ल्ड ब्याङ्क बुझेको होइन।
कतिपयले भनिरहेछन् हर्क साम्पाङ अब अर्थमन्त्री बन्दैछन्।
हर्क साम्पाङलाई अपोजिसनमा राख्नुपर्छ अहिले। उहाँलाई शासन सत्ताको बागडोर नदिँदा त उहाँ मैमत्त भएर हिँड्नुहुन्छ साँडे जस्तो भएर। उहाँलाई शासन सत्ता अर्थमन्त्री बनाइदिने भने त उहाँले प्रधानमन्त्रीको पनि टाउकोमा टेक्नुहुन्छ। त्यो कारणले गर्दा उहाँलाई अहिले अर्थमन्त्री बनाउनु हुँदैन। यति भने
ए अर्थमन्त्री उहाँलाई बनायो भने प्रधानमन्त्रीको कुरा पनि हर्क साम्पाङले सुन्दैनन्।
सुन्दैनन्, अहिले त सुन्दैनन्, अब अर्थमन्त्री भइसकेपछि कहाँ सुन्छन्। तर कुरा के हो भने उनको पनि एउटा प्लस पोइन्ट, एउटा पोजिटिभ पाटो के छ भने हिजो माओवादीले जसरी गरिब सर्वहारा वर्गको कुरा आवाज उठाएर हिँड्थ्यो, त्यो आवाज अहिले हर्क साम्पाङले उठाउन थालेका छन्। हो, त्यो आवाज कहीँ न कतै अब नेपालमा पुँजीवादी भनेको क्यापिटलिस्टहरूको पार्टी, हिजो एमाले चाहिँ सर्वहारा वर्ग भनिन्थ्यो त्यो पनि क्यापिटलिस्टहरूको पार्टी भयो। माओवादी झन् सर्वहाराको चाहिँ महासर्वहारा गरिबहरूकै पार्टी भने माओवादी भनिन्थ्यो, त्यो पनि क्यापिटलिस्टहरूको पार्टी बन्यो। पछि समय पुँजीपतिहरूको पार्टी बन्यो। प्रचण्ड प्रधानमन्त्री हुँदा त गङ्गाजीलाई 5 लाख रुपियाँ नदिकन भेट्नै नपाइने स्थिति भयो। सर्वहाराको नेतालाई भेट्न 5 लाख दिनुपर्ने होइन, संसारमा कहीँ नभएको मजाक चाहिँ बालुवाटारमा भयो। अब ती गङ्गाहरू पक्राउ पर्ने दलले अहिले लुकिरहेछन् होइन। बालेन शाहको नेतृत्व सरकार भनेको त त्यो हो नि त। फेरि तब हामीले फेरि धेरै
संसार त आफ्नै मन्त्रीलाई समात्नका लागि निर्देशन दिन्छन्, रुवा बासी भयो भन्ने छ।
धेरै धेरै जताततै नेगेटिभली मात्रै बुझ्न पनि हुन्न क्या, अलिकति पोजिटिभ पर्सपेक्टिभ पनि हामीले अगाडि सार्नुपर्छ, जनतालाई त्यसरी बुझाउनुपर्छ हामीले केही चाहिँ भइरहेको छ है भन्ने खालको कुरा पनि बुझाउनुपर्छ। तर त्यो ठाउँ कसले अहिले अकुपाई गरिरहेको छ भने अहिले चाहिँ हर्क साम्पाङले अकुपाई गरेको। गरिबको आवाज बोल्ने कोही त कोही सदनमा चाहियो नि त। त्यो व्यक्ति पनि सरकारमा गएर अर्थमन्त्री भयो भने कसले बोलिदिन्छ गरिबको आवाज? त्यो कारणले गर्दा जहाँ हुनुहुन्छ हर्क साम्पाङ त्यहीँ फिट हुनुहुन्छ।
यो 5 वर्षका लागि। यति भनौँ। समय दिनु
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, तपाईँले पनि आफ्नो निमन्त्रण गरेर महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो, समसामयिक विषयमा प्रश्नहरू गर्नुभयो। कतिपयलाई मेरा सवालहरूले घोचे पनि होला, तर यथार्थ बक्नेहरू सधैँ तितो बोल्छन् भन्ने कुरालाई मध्यनजर गर्दै माफ गरिदिनु होला भन्दै धन्यवाद भन्छु। धेरै धेरै धन्यवाद।